नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 13 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा हठी प्रधानमन्त्री निरीह सभामुख शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री बालेन शाहले मुलुकको नेतृत्व सम्हालेको 2 महिना भयो। यसबीच प्रधानमन्त्री बालेनले न संसदमा बोलेका छन् न देशवासीका नाममा सम्बोधन। पहिलो अधिवेशन प्रधानमन्त्रीको सम्बोधन बिनै सकिएको छ। गत 28 गतेदेखि जारी दोस्रो अधिवेशनमा पहिलो दिनदेखि नै संसदमा प्रधानमन्त्री बालेनको खोजी भइराखेको छ, तर उनले उपस्थित हुने सूचना दिएका छैनन्। प्रधानमन्त्री उपस्थित हुनुपर्ने मान्यता रहेको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको उपस्थिति बिनै सकियो। प्रत्यक्ष प्रश्नोत्तर गर्नै पर्ने कानुनी व्यवस्था पनि उल्लङ्घन भएको छ। संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने मागमा सभामुख डोलप्रसाद अर्याल पनि निरीह भएका छन्। 3 वर्षमा 5 सरकार, पुराना दल सत्तामा एकसाथ शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। मध्य प्रदेशमा पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाबीच सत्ता सहकार्य सुरु भएको छ। सोही अनुसार गत मङ्सिर 19मा मुख्यमन्त्री भएका काङ्ग्रेस प्रदेश सभापति कृष्णप्रसाद यादवले मङ्गलबार 5 मन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका छन्। 2 दिने बिदाले अस्तव्यस्त अस्पताल, सातै दिन ओपीडी खोल्न दबाब शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। धुलीखेल अस्पतालमा शनिबार र आइतबारको बिदापछि सोमबार ओपीडी सेवा खुल्दा अत्यधिक भिडका कारण तनावपूर्ण अवस्था सिर्जना भयो। ओपीडी खुल्नुभन्दा 1 घण्टा अघि नै बिरामीहरू नाम दर्ताका लागि लाममा बसेका थिए। चर्को गर्मीका बीच सेवाग्राही कष्टकर अवस्थामा रहेका थिए। त्यही समयमा अस्पतालको सर्भर डाउन भएपछि 2 दिनदेखि पालो कुरिरहेका बिरामी आक्रोशित बने। केही समय बिरामी र कर्मचारीबीच भनाभन समेत भएको थियो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। सरकारको गति नयाँ, नीति भने पुरानै शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालले 2072 सालमा खाडीका 6 र मलेसिया सहित 7 श्रम गन्तव्य देशहरूका लागि फ्री भिसा फ्री टिकट नीति अपनाएपछि खलबलिएको कामदार भर्ना प्रक्रिया एक दशक बितिसक्दा पनि लयमा आउन सकेको छैन। श्रम मन्त्री यादव र मलेसियाली राजदूतबीच भेट शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजीव यादवसँग नेपालका लागि मलेसियाका कार्यवाहक राजदूत मोहम्मद फिरदौस अजमानले शिष्टाचार भेट गरेका छन्। मङ्गलबार मन्त्रालयमा भएको भेटवार्तामा दुई देशबीचको कूटनीतिक सम्बन्ध, युवा परिचालन र श्रम सम्झौताको प्रभावकारी कार्यान्वयनका विषयमा छलफल भएको थियो। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। नागरिकको दैनिक जीवनस्तर उकास्न सरकार प्रतिबद्ध प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। छोटी भन्सार हटाएको विरोधमा सिराहामा मसाल जुलुस शीर्षकमा मुकेश यादवले सिराहाबाट समाचार लेखेका छन्। शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार प्राथमिकतामा उपप्रमुख पटेल शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। नयाँ वैश्विक समीकरण शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी कम्युनिस्टलाई अन्तिम अवसर शीर्षकमा शम्भु पनेरूले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। फौजदारी न्याय प्रणाली सुधार शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। अदालतबाट कसुर प्रमाणित नभएसम्म हरेक व्यक्ति निर्दोष हुन्छन् भन्ने लोकतान्त्रिक न्याय प्रणालीको आधारभूत मान्यता छ। त्यसैले पूर्वपक्षका लागि थुनामा राख्ने व्यवस्था अपवाद मात्र हुनुपर्ने हो। तर नेपालमा भने ठिक उल्टो देखिएको छ। यहाँ अनुसन्धान सुरु हुनासाथ पक्राउ गर्ने, पूर्वपक्षमा थुन्ने र वर्षौंसम्म फैसला नदिने प्रवृत्ति बढ्दो छ, जसका कारण धेरै नागरिकका लागि न्याय प्रक्रिया आफैमा सजाय बनेको छ।
कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार देशभरका जेलमा 26,000 भन्दा बढी कैदी बन्दी छन्। तीमध्ये झन्डै 10,000 व्यक्ति पूर्वपक्षका नाममा थुनामा छन्। अर्थात् उनीहरू दोषी ठहर भइसकेका छैनन्, तर जेल जीवन बिताइरहेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। सन्धिखर्क नगरपालिकाबाट कर सेवा सुरु, घर दैलोमै सिंहदरबारको अनुमति दिलाउने लक्ष्य नगर प्रमुख श्रेष्ठ शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। प्रधानाध्यापक बन्ने होड, दुई शिक्षकबीच विद्यालयभित्रै कुटाकुट, विद्यार्थीद्वारा तालाबन्दी शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। वीरगञ्जका मेयर सिंह विरुद्ध पक्राउ अनुमति शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको अर्को पृष्ठमा लागौँ। कृषि औजार वितरण शीर्षकमा मनु यादव निरजले सिराहाबाट समाचार लेखेका छन्। कालिकामाई गाउँपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मध्याह्नको अर्को पृष्ठमा लागौँ। कोलोराडो घोषणापत्र जारी गर्दै सकियो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली मूलकी एन्जल भण्डारी विश्व रोबोटिक्स च्याम्पियन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। ल्याङ ल्याङ निर्देशन गर्दै बलिराम चौहान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। एसियन गेम्सका लागि नेपाली खेलाडीको पोसाकमा पेलिएड शीर्षकमा समाचार प्रकाशित भएको छ। टेबल टेनिसमा योगी पहिलो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। विदेशी पर्यटक बढाउन व्यवसायीलाई सहुलियत शीर्षकमा समाचार प्रकाशित भएको छ। मुक्तिनाथ विकास बैङ्कको फाइदा एपबाट सेफ रिन्यू सुविधा शीर्षकमा समाचार प्रकाशित भएको छ। लक्ष्मी सनराइज क्यापिटल र जेनेसिस भेन्चर्सबीच आइपिओ निष्कासन सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। एलजी इलेक्ट्रोनिक्सद्वारा नयाँ डुअलकुल एसी सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका समाचारहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।